देवगणकी स्त्री र राक्षस गणको पुरुष कहिले पनि विवाह नगराइदिनु, सकेसम्म विवाह नगराइदिनु। वा देवगणको पुरुष राक्षसगणकी स्त्री विवाह नगराइदिनु। यो हाम्रो सामुद्रिक शास्त्रमा, ज्योतिष शास्त्रमा स्पष्ट रूपले बताइएको छ। किन भन्दा यदि यस्तो विपरीत गणका स्त्री पुरुषलाई विवाह गराइदिन्छ भनेदेखि के हुन्छ अरे भन्दाखेरि उनीहरूको वैवाहिक जीवनमा फाटो आउने सम्भावना रहन्छ। हामीले पनि विशेष गरी यो दासले पनि यस्ता धेरै उदाहरणहरू देखेको छु जहाँ देवगण र राक्षसगण दुईजनाको विवाह गराइदिँदाखेरि दुईजनाको वैवाहिक जीवन चौपट भएको छ, छुटिएको छ। यस्ता धेरै घटनाहरू छन्। होला यस्ता घटनाहरू पनि छन् जहाँ मिलेर बसेका पनि होलान्, अरू कुराले त्यसमा प्रभाव पार्दछन्। तर साधारणतया देवगण र राक्षसगण यो कहिले पनि विवाह गराउन हुन्न। आजकल कस्तो समय आयो भन्दाखेरि मान्छेहरू शास्त्रलाई पालना नगर्ने, आफ्नै मनोमानी कार्य गर्ने, जसको कारणले गर्दाखेरि कति सुख भइरहेको छ, सबैतिर कति राम्रो भइरहेको छ। त्यसकारण प्रिय महानुभाव, शास्त्रको वचनअनुसार चल्ने कोसिस गरौँ, कहिले पनि धोका पाइँदैन, दुःख पाइँदैन। त आज म यहाँहरूलाई बताउन जाँदैछु, हाम्रो प्रसङ्ग के थियो भन्दाखेरि हामीले राधा रानीको बारेमा चर्चा गरिरहेका छौँ। त्यही प्रसङ्गमा हामीहरू बताउन जाँदैछौँ कि वास्तवमा कुन स्त्री राक्षसी स्वभावको छिन् र को स्त्री दैवी स्वभावको छिन्, देवताको गुणले युक्त छिन्, कसरी चिन्ने, कसरी जान्ने, शास्त्रबाट अब यहाँहरूलाई बताउन जाँदैछु म। एकदम सजिलैले थाहा पाउन सकिन्छ। आजको यो प्रसङ्ग कुनै व्यक्ति विशेषप्रति लक्षित छैन, केवल शिक्षामूलक मात्र रहेको छ। शास्त्रमा जे लेखिएको छ त्यो सबै कुरा बताइदिनु यो हाम्रो एकमात्र कर्तव्य हो। कसैलाई हामीहरूले केही भन्दैनौँ, कसैप्रति कुनै किसिमको निन्दा हामीहरू गर्दैनौँ। तर शास्त्रमा लेखिएको कुरा यहाँहरूलाई बताउन जाँदैछु कि वास्तवमा देव स्वभावकी स्त्री अर्थात् देवता स्वभावकी स्त्रीलाई कसरी चिन्ने र राक्षस स्वभावकी स्त्रीलाई कसरी चिन्ने, एकदम सजिलैले चिन्न सकिन्छ। म यहाँहरूलाई आज बताउन जाँदैछु। सर्वप्रथम म यहाँहरूलाई बताउन जाँदैछु सुर स्वभाव नारी। शास्त्रमा बताइएको छ, अर्थात् देव स्वभावकी नारीलाई कसरी चिन्ने रे, उनको स्वभाव कस्तो हुन्छ, उनको बोली कस्तो हुन्छ, उनको व्यवहार कस्तो हुन्छ, उनको खाने बानी कस्तो हुन्छ, हो यो सब शास्त्रमा बताइएको छ। साइकोलोजी सबै कुरा बताइएको छ। कृपया ध्यान दिएर सुन्नुहोला। एकैछिन एकदम रोचक कुरा छ, यहाँहरू सबैको जीवनमा अत्यन्त उपयोगी छ। किनभने हामी संसारमा फरक फरक स्वभावले जन्मिएका छौँ। कोही देव स्वभावले, कोही राक्षस स्वभावले, कोही के स्वभावले, कोही के स्वभावले, फरक फरक स्वभाव छ हामीसँग, हैन। बाहिरबाट हेर्दाखेरि त हामी सबै मनुष्य हौँ, हामी सबैको रगत रातो छ, तर भित्रबाट हामीहरूको जुन सफ्टवेयर छ, सिस्टम छ, सिस्टम धेरै फरक छ कि प्रिय मित्रहरू। यो पूर्व पूर्व जन्मको संस्कारबाट पनि फरक हुने गर्दछ। त्यसकारण यो बुझ्नु आवश्यक छ प्रिय महानुभाव। त देव स्वभाववाली स्त्रीलाई कसरी चिन्ने रे भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। संस्कृतको श्लोकमा बताइएको छ शास्त्रमा, अल्पसानी सुगन्धा समुज्ज्वला चारु मानसा शुद्धा प्रिय वसना तनुनिन्द्रा निर्दिष्टा सा सुर प्रकृति। त शास्त्रमा बताइएको छ बडा रहस्यमय कुरा, देव स्वभावकी स्त्रीमा यी गुणहरू हुन्छन् रे। पहिलो के हो, ध्यान दिएर सुन्नुहोला, अल्पासिनी। अल्पासिनी भनेको के हो भन्दाखेरि अल्प भोजन गर्ने। देव स्वभाववाली स्त्री कस्ती हुन्छन् रे भन्दाखेरि उनी थोरै भोजन गर्छिन् रे, उनी धेरै भोजन गर्दैनन् रे, थोरै भोजन गर्छिन् रे। अनि त्यसै गरी आएर उनी सुगन्धित हुन्छन् रे, उनी सुगन्धित हुन्छन्, उनी गनाउँदिनन् रे। देव स्वभाववाली स्त्रीको कुरा गरिरहेको छ, उनी दुर्गन्धित हुन्नन्, उनी सुगन्धित हुन्छन् रे। अनि त्यसै गरी आएर तेस्रो नम्बरमा सफा सुग्घर हुन्छन् रे। देव स्वभाववाली स्त्री सफा सुग्घर हुन्छन् रे। त्यसै गरी आएर सरल स्वभावकी हुन्छन्, सुन्दर मन भएकी हुन्छन्, कोमल मन भएकी हुन्छन्, झै झगडा नगर्ने खालकी हुन्छन्, प्रिय वस्त्र धारण गर्ने खालकी हुन्छन्। प्रिय वस्त्र भनेको सफा राम्रो धोइ पखाली गरेको वस्त्र लगाउने हुन्छन् रे। कस्तो स्वभाव कि भन्दाखेरि देव स्वभाववाली है, यो शास्त्रमा बताएको छ। अल्पासिनी सुगन्धा समुज्ज्वला चारु मानसा शुद्धा प्रिय वसना तनुनिन्द्रा निर्दिष्टा सा सुर प्रकृति, अर्थात् देवी स्वभावकी स्त्रीको यस्तो हुन्छ रे। अनि अन्तिममा गएर बताइएको छ थोरै निन्द्रा लिनेवाली, धेरै नसुत्ने। देव स्वभाववाली स्त्री धेरै सुत्दिनन् रे, सुतेको सुतै गर्दिनन् रे, थोरै सुत्छिन् भनेर बताइएको छ। अब यहाँहरूलाई म बताउन जाँदैछु त्यसै गरी आएर।
अब यहाँहरूले त जानिसक्नुभयो देव स्वभाववाली स्त्रीलाई कसरी चिन्ने भनेर। अब राक्षस स्वभाववाली स्त्रीलाई कसरी चिन्ने रे? मैले अघि नै भने संसारमा हामी अनेक स्वभावले जन्मिएका छौँ। बाहिरबाट हेर्दा हामी एउटै देखिए पनि हाम्रो स्वभावहरू फरक फरक छ। अब राक्षस स्वभावकी स्त्रीलाई कसरी चिन्ने रे भन्दाखेरि यो पनि शास्त्रमा बताइएको छ, कृपया एकैछिन ध्यान दिएर सुन्नुहोला। राक्षस स्वभावकी नारीलाई चिन्नको लागि एउटा श्लोक बताइएको छ। बहसना क्रुद्ध मना हन्ति पतिं प्रणलग्नमाप्युग्ना सा राक्षस स्वभावा कटु कालाप दुराचारा। यो श्लोकमा राक्षस स्वभावकी नारीको बारेमा बताइएको छ। अब पहिलो एकदम खाने, धेरै खाने स्वभाव भएकी अनि क्रुद्ध मना, सधैँभरि क्रोधित रहने, झैझगडा मात्र गरिरहने, क्रोधित रहने, रिसाइरहने, सानतिनो कुरामा पनि रिसाइरहने हुन्छ नि त्यो कसै कसैको स्वभाव। किन क्रुद्ध मना भनेको जसको मन एकदम क्रोधित छ, रिसाइरहने स्वभावकी। अब देव स्वभावकी स्त्रीमा चाहिँ के हुन्छ भन्दाखेरि रिसाउनु पर्ने कारण आयो, क्रोध गर्नुपर्ने कारण आयो भने पनि क्रोध नगर्ने। अब राक्षस स्वभावकी नारीमा चाहिँ रिसाउनै नपर्ने, क्रोध नै गर्नु नपर्ने कारण आयो भने पनि क्रोध गर्ने, यस्तो किसिमको स्वभाव हुन्छ। सधैँभरि क्रोधित रहने, सानतिनो कुरामा पनि रिसाइरहने, रिसाइदिरहने हो, यस्तो स्वभाव हुन्छ। अब तेस्रो नम्बरमा के हुन्छ? आफ्नो प्राण प्रिय पतिलाई मार्न, कुट्न, पिट्न पनि सधैँभर तत्पर रहने। हेर्नुहोस् है, शास्त्रमा पतिलाई पत्नीहरूको प्राण प्रिय भनिएको छ, पतिलाई परमेश्वर, पति परमेश्वर पनि भनिएको छ। अब यो शास्त्रको वचन है, आफ्नो प्राणभन्दा पनि प्रिय पतिलाई मार्ने, कुट्ने, पिट्ने अनि उग्र स्वभाववाली हुने रे। कस्तो भन्दाखेरि राक्षसी स्वभावकी नारीको है, उग्र स्वभाववाली हुने अनि सधैँभरि कटु वचन बोल्ने, कर्कश वचन बोल्ने अनि दुराचारिणी, गलत आचरण गर्दै हिँड्ने। त यदि कुनै नारीमा यी स्वभाव भएमा राक्षसी स्वभावकी नारी भनेर बुझ्नु भनेर शास्त्रमा बताइएको छ। यो शास्त्रको वचन है, शास्त्रको प्रमाण, यो कुनै व्यक्तिगत मेरो यहाँहरूलाई मैले कुरा सुनाइरहेको छु। र अरू धेरै थरीका नारी पुरुषहरूको बारेमा पनि बताइएको छ। राक्षस स्वभावको पुरुषले के गर्छ हामीले पहिला पनि बतायौँ, अनि देव स्वभावको पुरुषको हावभाव कस्तो हुन्छ, यो सबै कुरा हेर्नुहोस्, फरकै खाँदैन, फरकै खाँदैन प्रिय मित्रहरू। सत्य कुरा बताउँदैछु, शास्त्र कहिले झुट हुँदैन, ऋषिमुनिहरू कहिले झुट हुनुहुन्न। हेर्नुहोस् है, अब पिशाच स्वभावकी नारीको पनि वर्णन गरिएको छ, यक्ष स्वभावकी नारी कस्ती हुन्छन्। अब यो डिटेल्समा म अहिले यहाँहरूलाई बताउन जाँदै छैन। अब यो प्रसङ्गमा मैले यहाँहरूलाई बताएको, हाम्रो प्रसङ्ग के थियो भन्दा राधारानीको गुणको हामीहरू चर्चा गरिरहेका थियौँ। वास्तवमा राधारानीलाई यदि हामीहरू यो संसारको स्त्रीको रूपमा हामी हेर्दछौँ भनेदेखि हामी ठुलो भ्रममा छौँ प्रिय मित्रहरू। सर्वप्रथम हामीहरूले यो भ्रमलाई हटाउनु पर्छ। राधारानी भनेको यो संसारको स्त्री हुनुहुन्न, उहाँ को हुनुहुन्छ भन्दाखेरि जसरी श्रीकृष्ण अयोनिज हुनुहुन्छ, अर्थात् कुनै पनि माताको गर्भगृहबाट अर्थात् योनिबाट उहाँको जन्म भएन कृष्णको, त्यसै गरी राधारानीको पनि कुनै पनि संसारी स्त्रीको गर्भबाट जन्म भएन। त्यसैले शास्त्रमा राधारानीलाई अयोनिज भनिएको छ। राधारानी कुनै संसारी स्त्री हुनुहुन्न, अर्थात् देव स्वभाववाली भनौँ, राक्षसी स्वभाववाली भनौँ, अर्थात् गन्धर्व स्वभाववाली, यो कुनै पनि स्वभाववाली स्त्री हुनुहुन्न। हाम्रो शास्त्रमा बताइएको छ देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता। राधारानी पनि वास्तवमा कृष्ण नै हुनुहुन्छ है, कृष्णको स्त्री स्वरूपिणीलाई नै राधारानी भनिन्छ। यो हाम्रो बृहद गौतमीय तन्त्रमा बताइएको छ। अनि चैतन्य चरितामृतमा के बताइएको छ भन्दा महाभाव स्वरूपा श्री राधा ठाकुरानी सर्वगुण खानी कृष्णकान्त शिरोमणि। राधारानी त महाभाव स्वरूपिणी हुनुहुन्छ हो, सर्वगुण सम्पन्न हुनुहुन्छ, हजारौं लाखौं लक्ष्मीहरूको गुण राधारानीमा छ। सर्वलक्ष्मीमयी सर्वकान्त शिरोमणि पर भनिएको छ। राधारानीमा सम्पूर्ण लक्ष्मी, राधारानी केवल एकमात्र लक्ष्मी होइन, हजारौं लाखौं लक्ष्मीहरूकी पनि जननी हुनुहुन्छ भनिएको छ। अब लक्ष्मीमा कति गुणहरू हुन्छ होला, कस्तो दिव्य गुणहरू हुन्छ, त्यो हामी कल्पना गर्न सक्दछौँ। त हाम्रो शास्त्रमा के बताइयो भन्दाखेरि नारद पञ्चरात्रमा यथा ब्रह्म स्वरूपश्च श्रीकृष्ण प्रकृते परः तथा ब्रह्म स्वरूपाच निर्लिप्त प्रकृते परः। हैन, हामीले अहिले भर्खरै यो जुन चर्चा गर्यौँ नि शास्त्रबाट, कि दैवी स्वभावका नारीहरूसँग यस्तो हुन्छ, रिसाइरहने गुण, के अरे राक्षस स्वभावका नारीहरूसँग खालि क्रोधित गरिरहने, पतिसँग पनि झैझगडा गर्ने, मारकाट गर्ने स्वभाव हुन्छ। त यो त संसारी स्त्रीहरूको स्वभाव भयो, हैन? मान्छेले आफ्नो कर्म अनुसारको अनेक स्वभावलाई प्राप्त गर्दछ, त्यो आफ्नो सब कर्म अनुसार हुन्छ। तर राधा कृष्ण, राधारानी कहिले पनि हामी यो संसारका स्त्री पुरुषहरू जस्तो कर्म बन्धनमा पर्नुहुन्न। यो हामीले सत्य कुरा, यो यहाँहरूले बुझेर राख्नु, यो एकदम सत्य कुरा। आज मानिसहरूलाई यो कुरा थाहा नपाएर मानिसहरू भ्रमित भइरहेका छन्। मानिसहरू कसको पूजा गर्ने थाहा छैन, मानिसहरू कसको शरणमा पर्ने थाहा छैन, मानिसहरू भ्रमित भइरहेका छन्, आफ्नो धर्म छोडेर हिँडिरहेका छन्। सत्य कुरा हाम्रो शास्त्रमा के बतायो, ध्यान दिएर सुन्नु है। राधारानी यो संसारको कल्मषग्रस्त स्त्री हुनुहुन्न। यथा ब्रह्म स्वरूपस्य श्रीकृष्ण प्रकृति परः तथा ब्रह्म स्वरूपा च निर्लिप्ता प्रकृति परा। अर्थात् जसरी श्रीकृष्ण प्रकृतिभन्दा पर हुनुहुन्छ, श्रीकृष्ण प्रकृतिको अधीनमा हुनुहुन्न, जन्म मृत्युको अधीनमा हुनुहुन्न, त्यसै गरी राधारानी पनि प्रकृतिभन्दा पर हुनुहुन्छ, अर्थात् प्रकृतिसँग लिप्त हुनुहुन्न, निर्लिप्त हुनुहुन्छ भनिएको छ यो शास्त्रमा, नारद पञ्चरात्रमा। यथा ब्रह्मस्वरूपाश्च श्रीकृष्ण प्रकृति पर, श्रीकृष्ण प्रकृतिभन्दा पर हुनुहुन्छ र साथसाथै ब्रह्मस्वरूप, परब्रह्म स्वरूप हुनुहुन्छ। त्यसै गरी राधारानी पनि परब्रह्मिणी स्वरूप हुनुहुन्छ, राधारानी पनि परब्रह्म हुनुहुन्छ र प्रकृतिभन्दा पर हुनुहुन्छ। प्राणाधिष्ठात्री देवी या राधा रूपा चसा मुने। र राधा केवल परब्रह्म मात्रै हुनुहुन्न, उहाँ श्रीकृष्णकी प्राणभन्दा पनि अधिक प्राणकी अधिष्ठात्री हुनुहुन्छ भनेर यो शास्त्रमा बताइएको छ। तमाम शास्त्रहरूमा, उपनिषद वेदमा बताइएको छ, कृष्णेन आराध्यते इति राधा कृष्णम समाराध्यति सदेति राधिका। राधोपनिषदमा बताइएको छ कि श्रीकृष्णले पनि जसको आराधना गर्नुहुन्छ उनै राधारानी, त्यस कारणले गर्दा उहाँको नाम राधा भएको रे। हेर्नुहोस्, श्रीकृष्ण राधाको आराधना गर्नुहुन्छ, राधा श्रीकृष्णको आराधना गर्नुहुन्छ। वास्तवमा यो सत्य कुरा यहाँहरूलाई बताउँदैछु मैले प्रिय मित्रहरू, यो जान्नु आवश्यक छ, हामीहरूले यो जान्नु आवश्यक छ। त्यही भएर आज हामीहरू भड्किरहेका छौँ कि हामीहरूले राधा कृष्णलाई चिनेका छैनौँ। हामीहरू कृष्णलाई संसारी, यस्तै संसारी त्रिगुणमय, यस्तै यस्तै गुणले युक्त, जन्मने मर्ने, राक्षस स्वभाव देव स्वभावले युक्त पुरुषहरूसँग तुलना गर्दछौँ श्रीकृष्णलाई, जो परब्रह्म स्वरूप हुनुहुन्छ, प्रकृतिभन्दा पर हुनुहुन्छ। अनि हाम्रो ज्ञान कुन लेभलमा छ हेर्नुहोस् त, विचार गर्नुहोस् त। प्रकृतिभन्दा पर हुनुहुन्छ, तर हामी भन्छौँ प्रकृतिकै अधीनमा हुनुहुन्छ। ल भन्नुहोस्, हामी कति मूर्खहरू, हामी शास्त्रभन्दा धेरै जान्ने भयौँ। शास्त्रमा बताइएको छ श्रीकृष्ण प्रकृतिभन्दा पर, राधा पनि प्रकृतिभन्दा पर। यो प्रकृति त राधा कृष्णको अधीनमा छ, नियन्त्रणमा छ। मया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगत विपरिवर्तते। कृष्णले के भन्नुभयो गीतामा कि यो प्रकृति त मेरो अध्यक्षतामा काम गर्छ, मेरो अर्डरमा काम गर्छिन्। यो प्रकृतिमा जुन परिवर्तनहरू भइरहेको छ, दिन आउँछ रात आउँछ, मौसम परिवर्तन भइरहेको छ, प्रकृतिमा जुन हामीहरूले एक किसिमको एउटा स्वचालित एउटा चाहिँ सिस्टम देख्दछौँ नि, सबै कुरा एकदम पर्फेक्टली भइरहेको छ नि, यो कसले भन्दाखेरि यसको पछाडि अपरेटर हुनुहुन्छ। को अपरेटर हुनुहुन्छ? राधा कृष्ण। यो शास्त्रको वचन, राधा कृष्ण, उहाँले रिमोट चलाइरहनु भएको छ त अनि किन नचलोस्, हैन? त्यस कारणले गर्दा यो रहस्य हामीले बुझ्नुपर्छ, नत्र हामीहरू त्यही भ्रममा हामीहरू हिँडिरहेका हुन्छौँ। ए राधा कृष्ण पनि तपाईँ हामी जस्तै त हो नि, ए झैझगडा गर्ने, मारकाट गर्ने, अनि त्यसै गरी आएर त्रिगुणमा रहने, प्रकृतिको अधीनमा रहने, एउटा सामान्य मान्छे त हो नि, सामान्य स्त्री पुरुष त हो नि भनेर राधा कृष्णलाई पनि हामीले त्यसरी परिभाषित गर्दछौँ र हामी नरक जान्छौँ। र हाम्रो मानव जीवन जुन राधा कृष्णको भजन गर्नको लागि दिएको, उहाँको नित्य धाम गोलोक वृन्दावन धाममा जानको लागि यो अवसर हो। मानव जीवन 84 लाख जन्मपछि पाइन्छ, अनि हामीहरू त्यत्तिकै गुमाउँछौँ। सत्य नचिनिकन, परम सत्य नचिनिकन भ्रममा हामीहरू डुबेर संसार सागरमा हामीहरू डुब्छौँ। योभन्दा ठुलो दुर्भाग्य के होला प्रिय मित्रहरू, हैन? त्यसकारण स्कन्द पुराणमा के बताइएको छ, आत्मा रामस्य कृष्णस्य ध्रुवमात्मनि राधिका। आफ्नै आत्मा राधिकासँग रमण गर्नुहुने भएका कारण श्रीकृष्णलाई आत्माराम भनिन्छ। यो हाम्रो शास्त्रमा स्कन्द पुराणमा बताइएको छ। त्यस कारणले गर्दा प्रिय मित्रहरू सावधान रहौँ, यो तत्त्वलाई हामीले बुझौँ। हाम्रो जीवन अब मृत्युको समय आउँदैछ, हामीले मर्नुभन्दा अगाडि नै राधा कृष्णलाई राम्रोसँग चिन्नुपर्छ। हुन त हामी चिन्न सक्दैनौँ, उहाँ अनन्त हुनुहुन्छ। हजार मुख भएका शेषनागले पनि राधा कृष्णको गुणगान गरेर भ्याउनु भएको छैन। शास्त्रमा एक प्रसङ्ग आउँदछ, शेषनागलाई जसको हजारौं फणा छ र जसको शिरमा अनन्त ब्रह्माण्डहरू अडिएका छन्, त्यति महान हुनुहुन्छ भगवान शेष। भगवान शेष सृष्टिको सुरुवातदेखि आजसम्म राधा कृष्णको गुणगान गाइरहनु भएको छ अरे, महिमागान गरिरहनु भएको छ अरे, तर आजसम्म सिद्ध्याउनु भएको छैन भनेदेखि अब एक मुखवाला यो निताई दास उसले कसरी गाउन सक्छ? त्यो पनि भौतिक संसारको कलमसमा छु, गाउन सकिँदैन। हामीले कहिले पनि अनन्त अनन्त जो राधा कृष्णका लीला अनन्त छन् त्यो लीलाको गुणगान गर्न सक्दैनौँ। तर पनि थोरै यसो आफ्नो क्षमताले थोरै आफूले महापुरुष आफूले सन्तहरूबाट जुन कुरा गुरुजनहरूबाट जानेको कुरो यसो अलिकति रिपिट गर्ने मात्रै हो, न त असम्भव छ। हेर्नुहोस् के बताइएको छ। हाम्रो प्रबोधानन्द महाराज जो गौर पार्षद हुनुहुन्छ उहाँ लेख्नुहुन्छ राधा रस सुधानिधिमा, वैदग्ध सिन्धु अनुराग रसैक सिन्धुम वात्सल्य सिन्धुम अतिसान्द्र कृपैक सिन्धुम लावण्य सिन्धु अमृत छवि रूप सिन्धुम श्री राधिका स्फुरतु मे हृदि केली सिन्धु। हेर्नुहोस् है कस्तो अद्भुत कुरा बताउनुहुन्छ गौर पार्षद प्रबोधानन्द महाराज बताउनुहुन्छ कि वास्तवमा राधारानी के हुनुहुन्छ, कुनै संसारी स्त्री हुनुहुन्न उहाँ। अरे संसारी स्त्रीसँग तुलना गर्ने हामी, जो शास्त्रमा बताइए अनुसार संसारी स्त्रीहरूमा संसारी पुरुषहरूमा त के हुन्, कोही राक्षस स्वभावका हुन्छन्, कोही देव स्वभावका हुन्छन्। देव स्वभाव पनि नष्ट हुनेवाला हो, राक्षस स्वभाव पनि नष्ट हुनेवाला हो। संसारको सम्पूर्ण चिज नष्ट भएर जान्छ, स्वर्ग पनि नष्ट भएर जान्छ, नरक त नष्ट भएर जान्छ। यो पृथ्वी लोकदेखि ब्रह्मलोकसम्मका सबै लोकहरू प्रलयमा मुछिन्छन्, भूत्वा भूत्वा प्रलीयते, बार बार प्रलयमा जान्छन्, नष्ट भएर जान्छन्। त्यही भएर यो भौतिक जगतको हर कुरा नष्ट भएर जान्छ, राम्रो पनि नष्ट, नराम्रो पनि नष्ट भएर जान्छ। तर राधा कृष्ण चिन्मय हुनुहुन्छ, प्रकृतिभन्दा पर भनिसकेपछि सिद्धियो। त्यही भएर भनियो वैदग्ध सिन्धु अनुराग रसैक सिन्धु वात्सल्य सिन्धु अतिसान्द्र कृपैक सिन्धु लावण्य सिन्धु अमृत छवि रूप सिन्धु श्री राधिका स्फुरतुमे हृदि केली सिन्धु। हेर्नुहोस् है, वैदग्धि सिन्धु अनुराग रसैक सिन्धु, राधा वैदग्धि सिन्धु अर्थात् कला विलासकी सागर, महासागर हुनुहुन्छ रे। कला विलासलाई हामी मोडर्न भाषामा फेसन भनौँ, फेसन। आजकल मानिसहरू फेसनमा एकदम इन्ट्रेस्ट राख्दछन्। जस्तै आजकल मानिसहरू स्त्रीको चाल ढाल, स्त्रीको नृत्य, स्त्रीको रूप लावण्यमा एकदम इन्ट्रेस्ट राख्छन्। मिडियाहरूमा पनि त्यही कुराहरू हामी देखिरहन्छौँ, एडभर्टिजमेन्टहरूमा पनि त्यही कुरा, सिनेमाहरूमा पनि त्यही कुरा। यदि हेर्न चाहन्छौ भनेदेखि राधारानीको हेर्नु रे, राधारानीको कला, राधारानीको वैदग्धि हेर्नु रे, कि वास्तवमा संसारको केही पनि तुच्छ लाग्छ रे संसारको, कि उहाँको राधारानीको जुन इङ्ग्लिस भाषामा भन्नुपर्दा फेसन, राधारानीको फेसन, राधारानीको चाल, राधारानीको मुस्कान, राधारानीको हर कुरा चाहिँ कस्तो छ रे भन्दाखेरि महासागर जस्तो छ रे कि वैदग्धि सिन्धु हैन। यो कुनै साधारण कुरा होइन कि यो संसारको सौन्दर्य भनेको त यो संसारको कला, संसारको यो चाहिँ चालढाल भनेको त कस्तो छ भन्दाखेरि यो चाहिँ एक थोपा पनि छैन। तर पनि मानिसहरू संसारमा एकदम आसक्त छन्, केही छैन यहाँ आकर्षित हुनुपर्ने कुरा। त हाम्रो शास्त्रमा बताएको छ उहाँ रसको सागर, महासागर हुनुहुन्छ अरे राधारानी। वत्सल्य सिन्धु, वत्सल्य भनेको आमाले जसरी आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्छ, अरब आमाले जति प्रेम गर्नुहुन्छ राधारानीले प्रेम गर्नुहुन्छ अरे। मानौ तपाईँकी आमाले, एकजना आमाले कति नै हामीलाई प्रेम गर्नुहुन्छ त? त यदि करोड आमा मिलेर तपाईँलाई प्रेम गर्ने हो भनेदेखि त्यो प्रेम भनेको राधारानीको प्रेमको अगाडि एक कण पनि होइन भनेको छ शास्त्रमा। वात्सल्य सिन्धु, त्यति प्रेम छ तपाईँ हामीप्रति, जीवात्माहरूप्रति राधारानीको त्यति करुणा छ, तर हामी बुझ्न सक्दैनौँ हैन। अरब आमाको प्रेम पनि कण बराबर छ अरे राधारानीको प्रेमको अगाडि। अनि त्यसै गरी आएर कृपैक सिन्धु भनिएको छ, कृपाकी सागर हुनुहुन्छ, लावण्य सिन्धु, अमृतकी सिन्धु, र श्री राधिका स्फुरतु मे हृदय केली सिन्धु, उनै श्री राधिका मेरो हृदय सिन्धुमा उदाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुहुन्छ। त हामीले पनि यसरी नै प्रार्थना गर्नुपर्छ। प्रिय महानुभाव, सत्य हाम्रो सोचभन्दा धेरै माथि छ, धेरै पर छ, धेरै पर छ। हामीहरूले जबसम्म गुरु आश्रय लिँदैनौँ, जबसम्म हामीहरू रसिक सन्तहरूको हामी चरणाश्रय लिँदैनौँ, तबसम्म हामीहरूले सत्य बुझ्न सक्दैनौँ, हैन? हामी भ्रममै परिरहन्छौँ। हामी यस्तो भ्रममा पर्छौँ कि हामीहरू राधा कृष्णलाई, राधारानीलाई हामी संसारी स्त्रीसँग तुलना गर्न पुग्छौँ र हामीहरू महापापी बन्न पुग्दछौँ। त यो कदापि नगरौँ। आजको यो प्रसङ्ग यदि यहाँहरूलाई मन परेको भएदेखि कृपया यो भिडियोलाई यहाँहरूले सेयर गरिदिनु होला र कमेन्टमा जरुर राधे राधे कमेन्ट लेखिदिनु होला। यहाँहरू सबलाई राधारानीको असीम अपार कृपा प्राप्त होस् भनेर म प्रार्थना गर्न चाहन्छु। जय जय श्री राधे।